Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियो चाहिँ धनु राशिको लागि हो र धनु राशिको फागुनको 4 गते पछिको शनि ट्रान्जिटले अथवा शनि परिवर्तनले के कस्तो लाइफमा परिवर्तन हुन्छ भन्ने कुरामा छ विशेष गरेर। र जो जो धनु राशिको हुनुहुन्छ तपाईको चाहिँ शनिको मध्य साढे सातीको समय छ। यो चाहिँ अहिले ठ्याक्कै धनु राशिमा नै शनि छ। फागुन 4 गते पछाडि मात्रै शनि चाहिँ मकर राशिमा जाने हुन्छ। त्यो अगाडि शनि धनु राशिमै हुने र साढे सातीको टाइम, मध्य साढे सातीको टाइम एकदमै पिक पोइन्टको टाइम यथावत रहने हुन्छ। र फागुन 4 गते पछाडि आउने 30 महिनामा तपाईको लाइफमा के के परिवर्तन हुन्छ अथवा तपाईको जीवनमा कस्तो कस्तो उपलब्धिहरू हुन्छ भन्ने कुरा छ यसमा खास चाहिँ। र साढे सातीको पिक पोइन्ट सकिनु भने एक पक्षले राम्रो कुरा हो। जब शनि मकर राशिमा जान्छ तपाईको साढे सातीको अवस्था अथवा तपाईको राशिमा परेको शनिको दूषित प्रभावमा निकै कम हुनेछ र तपाईको लाइफमा केही सहज परिस्थितिको निर्माण हुने हुन्छ विशेष गरेर धनु राशिको लागि। र तपाईको खास खास समस्या केमा ल्याउँछ भन्ने कुरा हुन्छ। तपाईको सेकेन्ड हाउसमा जाने हुन्छ शनि गोचरबाट, धनु राशिबाट सेकेन्ड हाउसमा 10 को अङ्क पर्छ र त्यो 10 को अङ्कमा शनि बस्दा त्यसको तेस्रो दृष्टि चाहिँ चतुर्थ स्थानमा पर्ने हुन्छ 12 को नम्बरमा अथवा 12 को अङ्कमा। र जब 12 अङ्कमा अथवा चतुर्थ स्थानमा तपाईको चाहिँ शनिको दृष्टि हुन्छ, तपाईको एउटा कुरा हुन्छ, तपाईँ जबमा जहाँनिर काम गरिरहनु भएको छ त्योभन्दा तपाईको ट्रान्सफर हुन सक्ने सम्भावना हुन्छ। पहिलो कुरा, तपाईँ विदेश यात्राको लागि तयारी गर्दै हुनुहुन्छ भने घर छोड्ने अवस्था आइरहेको अवस्था छ र तपाईको घर छोड्न सक्ने सम्भावनाहरू एकदमै बढिरहन्छ। तपाईको सुख छ, लाइफमा कुनै पनि कुराको सन्तुष्टि छ, आत्मिक सन्तुष्टि छ अथवा कुनै कुराको चाहिँ एकदमै खुसीको महसुस गरिरहनु भएको छ भने यस्तो अवस्थामा त्यसमा चाहिँ तपाईको निराशाहरू हुन सक्ने, खुसीहरू हटेर जान सक्ने, लाइफले नयाँ मोड लिन सक्ने, एउटा निश्चित क्षेत्रमा चाहिँ एउटा रेस्पोन्सिबल भएर काम गर्दाखेरि तपाईको लाइफमा सङ्घर्ष र चुनौतीहरू थपिन सक्ने र तपाईको सुख मनमा शान्तिहरू अलिकति कम हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर धनु राशिको लागि। यो सँगसँगै तपाईको पारिवारिक क्षेत्रमा सदस्यहरू हुनुहुन्छ, रिलेटिभ्सहरू हुनुहुन्छ, तपाईले पुरानो कुनै सम्पत्तिहरू पाउनु छ अथवा आफ्नो बाबु बाजे बाउको सम्पत्तिहरू पाउनु छ, यस्तो अवस्थामा सानोतिनो समस्याहरू आउन सक्ने हुन्छ। घर परिवारमा साधारण आर्ग्युमेन्ट्स अथवा मिटिङ भइरहँदा पनि निष्कर्षहरू ननिस्किने सम्भावना हुन्छ। तपाईले यसै पनि यो सही हो यो गलत हो भनेर कुनै पनि तरिकाले भन्नलाई अलिकति गाह्रो हुन सक्ने हुन्छ पारिवारिक हिसाबमा मात्र। र साथीभाइको हिसाबमा पनि केही साधारण असन्तुष्टि हुन्छ। जो तपाईको मिल्ने साथीहरू हुनुहुन्थ्यो उहाँ तपाईबाट टाढा जान सक्ने अथवा तपाईको साथीभाइ चाहिँ भाइको अवस्था चाहिँ अलिकति कमजोरीहरू हुन सक्ने अथवा साथीभाइमा ठुलो विश्वास नहुने अथवा तपाईको जुन पुरानो साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग केही अलग बसेर काम गर्नुपर्ने अथवा उहाँहरूबाट टाढा गएर तपाईले काम गर्नुपर्ने र आफ्नो करियर लाइफलाई अगाडि बढाउनु पर्ने भन्ने देखिन्छ विशेष गरेर धनु राशिको लागि। र धनु राशिको लागि समस्याको कुरा त सुखमा कमी आउने भयो। तपाईको जीवनमा केही अलिकति आत्मसन्तुष्टिको लागि निकै प्रयास गर्नुपर्ने अवस्था रह्यो र शनिको ठ्याक्कै दृष्टि अष्टम स्थानमा पर्छ। तपाईको स्वास्थ्यमा कमजोरीहरू छ अथवा चाहिँ कुनै तपाईँ पेसेन्ट हुनुहुन्छ या तपाईको विशेष गरेर चाहिँ कुनै सर्जरीहरूको टाइम डाक्टरले दिएको छ भने चाहिँ तपाईँले आफ्नो औषधिहरू बेलैमा लिनुपर्ने हुन्छ। सानोतिनो समस्या आउन सक्ने हुन्छ। तपाईँको कमन सेन्सको क्षेत्र हुन्छ, जुन सानो सानो कुरालाई ख्याल गर्न सक्ने क्षमताहरूको कुरा हुन्छ, त्यसमा कमीहरू आउन सक्ने, कमीको महसुस हुन सक्ने, केही कठिनाइहरू सहन सक्ने अथवा सानोतिनो बाधाहरू आउन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर वाहनसँग सम्बन्धित अथवा तपाईँको भेहिकल्स गाडी चलाउने कुरासँग अलिकति केयर गर्नुपर्ने हुन्छ आफूलाई। यो अलिकति समस्याको टाइम बन्न सक्छ भन्ने कुरा चाहिँ हुन्छ। तपाईँको विशेष गरेर कुनै सेकेन्ड ह्यान्ड गाडी किन्नु पर्यो अथवा चाहिँ फर्स्ट ह्यान्ड नै किन्नु पर्यो, यस्तो अवस्थामा केही समस्याहरू आउन सक्ने अथवा तपाईँको लाइफमा जुन वाहनको सुख छ त्यसमा चाहिँ एकदमै बाधा आउन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। विशेष गरेर यो अवस्थामा तपाईँले कुरा नबुझिकन अथवा कुनै सेकेन्ड ह्यान्ड किसिमको गाडीहरू किन्नुहुन्छ, टिफर ट्रकहरू किन्नुहुन्छ, बसहरू किन्नुहुन्छ भने तपाईँलाई निकै ठुलो घाटा लाग्ने सम्भावना लगभग सुनिश्चित गराउने हुन्छ शनिको अन्तिम साढे सातीले अथवा तपाईँको शनि सरेपछि।
र तपाईको यो शनिको दृष्टि अर्को 11th हाउसमा पर्छ। तपाईको इन्कममा उतार चढाव हुनेछ। तपाईको इन्कम त बढ्छ, यसमा कुनै पनि डाउट छैन, तर तपाईको लाइफमा केही समस्याहरू सिर्जना गर्ने हुन्छ। तपाईको खर्च पनि सँगसँगै बढ्ने हुन्छ अथवा जति खर्चले तपाईको घरमा म्यानेज गर्दै हुनुहुन्थ्यो अथवा पारिवारिक हिसाबमा जति खर्चले म्यानेज हुन्थ्यो त्यो खर्चहरू चाहिँ अझ बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तपाईको नेम फेमको क्षेत्र होला, कुनै सामाजिक लेभलमा हुनुहोला तपाईँ, अथवा चाहिँ तपाईको जिम्मेवारीको क्षेत्रमा अलिकति बढ्न सक्ने अथवा नेम फेमको क्षेत्रमा समस्याहरू आउनुपर्ने, आफ्नो पदहरूलाई जोगाइराख्नलाई केही सानोतिनो बाधाहरू आउन सक्ने अथवा केही सङ्घर्षको अवस्था महसुस हुन सक्ने। तपाईँको भोटिङ्सहरू कसैले गर्नु पर्थ्यो भने यस्तो अवस्थामा चाहिँ भोटहरू कम आउन सक्ने अथवा चाहिँ आफू आफ्नो अपोनेन्ट चाहिँ अगाडि जान सक्ने भन्ने कुरा पनि देखिन्छ धनु राशिको लागि। यो सँगसँगै तपाईँको लाइफमा केही सङ्घर्षको अवस्था सिर्जना हुनेछ र त्यो सङ्घर्ष सहन सक्ने क्षमता पनि शनिले दिने हुन्छ विशेष गरेर। र तपाईको घर सर्नुपर्नेछ, विदेश जानुपर्नेछ अथवा चाहिँ विशेष गरेर काममा नयाँ किसिमको उपलब्धिहरू, जिम्मेवारीहरू चाहिँ तपाईँले लिनुपर्नेछ। यो अवस्थामा राम्रै हुनेछ। तर तपाईँले चाहिँ विशेष गरेर आफ्नो परिवारभन्दा टाढा हुनुहुन्छ, एकदमै टाढा बस्नु भएको छ र परिवारसँग कुनै परिवारलाई कुनै नयाँ घर बनाइदिने वा परिवारसँगै बस्ने अथवा आफ्नो प्यारेन्ट्ससँग हुन्छ, पारिवारिक सदस्यहरू हुनुहुन्छ आफ्नो उहाँहरूसँगै बस्ने भन्ने कुनै प्लानिङहरू बनाउँदै हुनुहुन्छ भने त्यसमा ढिलाइ हुन सक्ने अथवा तपाईँले सोचेको जस्तो नहुन सक्ने, त्यसमा कठिनाइहरू उत्पन्न हुन सक्ने, कुनै विवादहरूको सिर्जना हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ धनु राशिको लागि मुख्य रूपमा। र यो सँगसँगै धनु राशिको लागि इन्कमको हिसाबले, कमन सेन्सको हिसाबले, आर्थिक उन्नति प्रगतिको हिसाबले केही रोकावट भए तापनि केही सकारात्मक हुनेछ। तर एउटा कुरा चाहिँ यहाँनिर के छ भने तपाईँको धनको कुरा हुन्छ, आर्थिक जीवनको कुरा हुन्छ अथवा फाइनेन्सियल लाइफ अगाडि बढाउने कुरा हुन्छ। र जति पनि तपाईँको व्यापार व्यवसाय छ अथवा तपाईँको चाहिँ जबभन्दा बाहिर हटेर कुनै व्यापार व्यवसायहरू छ, यो अवस्थामा राम्रै हुन सक्ने, तपाईँको ट्रान्जेक्सनहरू एकदमै बढ्न सक्ने, बोलीको प्रभावहरू बढ्न सक्ने, कसैले छिटो विश्वास गर्न सक्ने, कुनै ब्याङ्कहरूले अथवा कुनै फाइनेन्सियल संस्था, कर्पोरेट संस्थाहरूले तपाईँलाई छिटै विश्वास गर्न सक्ने, कुनै लोनहरू पास गर्नु पर्यो छिटै पास हुन सक्ने, यो चाहिँ हुन्छ विशेष गरेर। र तपाईँको एकचोटि तपाईँको ब्याङ्क ब्यालेन्सहरू एकदमै राम्रै बढ्ने हुन्छ र तपाईँको लाइफमा चाहिँ आर्थिक उन्नति राम्रै छ भन्ने कुराको चाहिँ महसुस हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको स्याटर्नको अवस्था, स्याटर्नको पोजिसन सेकेन्ड हाउसमा छ। सेकेन्ड हाउस ससुरालीसँग सम्बन्ध राख्ने हुन्छ अथवा आफ्नो चाहिँ कुटुम्ब स्थानसँग सम्बन्ध राख्ने हुन्छ। यो अवस्थामा तपाईँको कुटुम्बसँगको सम्बन्धमा राम्रो हुन सक्ने अथवा चाहिँ तपाईँको जो लाइफ पार्टनर हुनुहुन्छ उहाँको आफन्तहरूबाट केही सकारात्मक खुसीहरू पाउन सक्ने, भाग्य र उन्नतिहरू राम्रै हुन सक्ने, सङ्घर्ष भए तापनि त्यो सङ्घर्ष बिस्तारै क्रमिक कम हुँदै जाने। तपाईँले कुनै पनि प्लानिङ गर्नुभएको छ अथवा कुनै साँझको टाइममा अथवा नाइटको टाइममा बसेर कुनै प्लानिङहरू गर्नुभएको छ, लाइफ यसरी अगाडि बढाउँछु अथवा सम्बन्धलाई यसरी लिएर जान्छु अथवा आज सन्तानको प्लानिङ यो हुन्छ, फाइनेन्सियल कन्डिसन यो हुन्छ अथवा चाहिँ विशेष गरेर बिजनेसमा यो गर्छु, लोन लिएर महिनाको यति लोन चाहिँ मैले क्लियर गर्छु अथवा चाहिँ विशेष गरेर यति किस्ताहरू बुझाउँछु अथवा यो अवस्था छ भने यसमा केही सकारात्मक हुनेछ। तर तपाईँले जुन भेहिकल्स, गाडीहरू किन्नको लागि अथवा कुनै मालवाहक ट्रकहरू, टिप्परहरू किन्नको लागि कुनै पनि लोन लिनुहुन्छ भने यो लोन तपाईँले चुकाउन सक्ने सम्भावना वा भोलिको दिनमा क्लियर गर्ने सम्भावना अलिकति कम रहन्छ। तपाईँलाई कुनै समस्या आउन सक्ने हुन्छ, किनभने तपाईँको अर्काको हातबाट जुन कमाइ खानुपर्ने हुन्छ अथवा त कसैलाई काममा राखेर उसको हातबाट चाहिँ तपाईँले कमाइ खानुपर्ने हुन्छ, यस्तो अवस्थामा तपाईँको लाइफमा चुनौतीहरू आउन सक्ने वा समस्याहरू रहन सक्ने देखिन्छ। व्यक्तिगत मेहनत, व्यक्तिगत प्रयास, तपाईँको आफ्नो जिम्मेवारी, रेस्पोन्सिबिलिटी, हरेक कुराहरू सोचेर धनुराशिको व्यक्तिहरू अगाडि बढ्नुपर्ने हुन्छ। लाइफमा तपाईँको जुन 2.5 वर्षको विगतको टाइम छ अथवा 2 वर्षदेखि जुन टाइम तपाईँको चलिराखेको छ, तपाईँको जीवनमा जुन जुन सङ्घर्षहरू छ, जुन जुन चुनौतीहरू छ, काम ढिला हुने, गरेको काममा सफलताहरू नमिल्ने अथवा सोचे जस्तो नहुने, बाहिरको लागि भिसाहरू नदिने अथवा सानोतिनो बाधाहरू आउने अथवा बाहिर गइहाले पनि केही सानोतिनो सङ्घर्षहरू हुने, काममा ढिलाइ सुस्तताहरू हुने, जुन यो अगाडि शनिको ट्रेलर थियो 2 वर्षको लागि तपाईँको मध्य साढे सातीको, यो बिल्कुल कमजोर भएको अवस्था थियो तपाईँको लाइफमा, अथवा मानसिक अस्थिरता हुने अथवा एकोहोरो स्वभाव हुने, आफ्नो डिसिजनहरू अरूले नमान्ने, जुन जुन किसिमको परिस्थितिहरू तपाईँले भोगेर आइसक्नु भएको छ, यो चाहिँ तपाईँले अबको फागुन 4 गते पछाडि भोग्नु पर्दैन। स्वास्थ्य हानिहरू ठुलो अवस्थामा नहुने अथवा स्वास्थ्यमा समस्याहरू हटेर जाने भन्ने कुरा देखिन्छ विशेष गरेर। र विशेष गरेर तपाईँको विशेष गरेर धनु राशिको हुनुहुन्छ, तपाईँको चाहिँ हाउसिङसँग, बिल्डिङ मेटेरियलसँग, कन्स्ट्रक्सनसँग, केमिकल्ससँग, कोइलाको व्यापारसँग, छालाको व्यापार, नुनको व्यापार, ट्रान्सपोर्टेसन, ल, सिआइडी, पुलिस वा कुनै खास क्षेत्रसँग तपाईँको करियर जोडिएको थियो, प्राइभेट क्षेत्रको क्षेत्रसँग तपाईँ करियरमा जोडिनुहुन्थ्यो, यस्तो अवस्थामा तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू आउन सक्ने भन्ने कुरा हुन्छ। तपाईँको लाइफमा केही राम्रै अवस्थाहरू सिर्जना हुन सक्नेछ। तपाईँको आत्मविश्वासहरू बढेको कारणले गर्दा तपाईँको चाहिँ विशेष गरेर खुसीहरू पाउन सक्ने केही हदसम्म चाहिँ करियरको हिसाबमा भन्ने कुरा चाहिँ देखिन्छ। र तपाईँको विशेष गरेर आर्थिक क्षेत्रमा धेरै कुरा सोच्नुपर्ने हुन्छ। जब स्थायी सम्पत्तिको कुरा आउँछ, जब तपाईँले ब्याङ्कमा जम्मा गर्नुभएको पैसाको कुरा आउँछ अथवा फाइनेन्सियल कन्डिसनको कुरा आउँछ, यसमा तपाईँले धेरै कुरा सोच्नुपर्ने हुन्छ। तपाईँको लाइफ कसरी म्यानेज गर्ने भन्ने कुरामा अलिकति बढी नै सोच्नुपर्ने अवस्था छ, किनभने तपाईँको सुखमा कम हुन सक्ने हुन्छ अथवा चाहिँ कुनै सोचेर अथवा नसोचिकन काहीँ इन्भेस्ट गरिहाल्ने टाइम पनि छैन। विशेष गरेर साधारण हिसाबमा आफूलाई अगाडि बढाउनको लागि राम्रै हुनेछ। र तपाईँको वैवाहिक सम्बन्धको कुरा हुन्छ अथवा यसमा चाहिँ केही सकारात्मक अवस्थाहरू रहन सक्ने हुन्छ। डिभोर्स केस छ अथवा कोर्ट केसहरू छ भने यो हटेर जान सक्ने अथवा पुनर्मिलनको अवस्थाहरू हुन सक्ने, कुनै पार्टनर, लाइफ पार्टनर अथवा सम्बन्धको पार्टनरसँग नयाँ किसिमले सम्बन्ध अगाडि बढाउन सक्ने, रोमान्टिक तथा आत्मिक खुसीहरू मिल्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर तपाईँको जीवनमा यो 2.5 वर्षको जुन विगतको टाइम अथवा 2 वर्षदेखिको जुन विगतको टाइम थियो, त्यो टाइमहरू चाहिँ त्यस्तो अब नहुने, त्यो समस्याहरू नदोहोरिने, कुनै कुनै समस्या दोहोरिए पनि तपाईँले त्यो समस्याले त्यत्रो ठुलो भूमिका निर्वाह नगर्ने वा तनावमा नराख्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर धनु राशिको लागि। र धनु राशिको लागि निकै सकारात्मक टाइम जान सक्ने हुन्छ विशेष गरेर। र धनु राशिले आफ्नो प्लानिङहरू बनाएर अगाडि बढ्नु भने विशेष गरेर फागुनको 4 गते पछाडि आउने 30 महिनामा केही सकारात्मक परिवर्तन देख्न पाउनुहुनेछ। धनु राशिको लागि हामीले यस्तै भिडियोहरू लिएर आउनेछौँ, जानकारीमूलक तथा तपाईँको जीवनमा उपयोगी हुने किसिमको। हाम्रो च्यानल जेसेवालाई भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।